सदस्य महेन्द्र बहादुर शाही, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, नेपालका ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर देशको नेतृत्व गरिरहेका छन्। जनताको ठुलो आशा चाहिँ थियो अब केही हुन्छ कि भनेर। हामीले सरकार गठनकै सिलसिलामा भनेका चाहिँ थियौँ, यो सरकार जनताको सरकार चाहिँ होइन, जनताको पक्षमा काम गर्दैन, गलत नियतका लागि बनेको सरकार चाहिँ हो। यो सरकार बिचौलिया, भ्रष्टाचारी र तस्करहरूको लागि चाहिँ बनेको सरकार चाहिँ हो। उसले उसको चाहिँ हित गर्छ। आज त्यो व्यवहार त पुष्टि भएको छ सभामुख महोदय। आज त्यसले आफ्नो कामले, परिणामले त्यो देखाएको चाहिँ छ। यसको चाहिँ प्रमाण भनेको हिजो सर्दै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार चाहिँ हुँदा निदाउन नपाएका भ्रष्टाचारी, दलाल, कमिसनखोरी, पुँजीपति, बिचौलिया र तस्करहरू अहिलेको सरकारका गतिविधिबाट आरामको चाहिँ तकिया सिरानीमा राखेर खुसीका साथ निदाइरहेका छन् सभामुख महोदय। यसैले सभामुख महोदय, देश सङ्कटको भुमरीतिर जाँदैछ कि सरकार सञ्चालकहरू देशलाई सङ्कटको भुमरीतिर लैजाँदै त छैनन्? यो प्रश्न मेरो होइन सभामुख महोदय, जनताको प्रश्न हो। अहिले जताततै त्यो प्रश्न उठिरहेको चाहिँ छ। देश सङ्कटमा छ, जताततै अस्तव्यस्तता बढिरहेको चाहिँ छ, जनतालाई सेवा प्रभावकारी रूपले दिन सरकारले सकिरहेको चाहिँ छैन, जसका कारण जनताको ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त संसारकै सर्वोत्तम लोकतान्त्रिक व्यवस्थामाथि सामान्ती पुनरुत्थानवादी शक्तिले धावा बोलिरहेका चाहिँ छन्। यो कहीँ कतै अहिले सरकार सञ्चालकहरूको पनि मौन स्वीकारोक्ति त होइन, जनतामा आशंका पैदा भएको चाहिँ छ। विभिन्न छलछाम, षड्यन्त्र, शोषण, दमन, उत्पीडन, हत्या, बलात्कार, मूर्तिकाण्ड लगायतको काण्डै काण्डको इतिहास यो लाजमर्दो इतिहास चाहियो। त्यो फेरि दोहोरिने सपना देख्नेहरूलाई हाम्रो चुनौती छ। नेपालको अबको यात्रा गणतन्त्र बाहेक अरू कुनै तन्त्रको यात्रा हुने छैन। हामी हुन दिने पनि छैनौँ। जनता अन्य कुनै तन्त्र मन्त्रको पक्षमा पनि छैनन् सभामुख महोदय। यो अवस्थामा राम्रो काम गर्नु, लोकप्रियता कमाउनुको साटो आफ्नो कमजोरी र असक्षमता ढाकछोप गर्न सरकारले सबै समय प्रतिपक्ष दलको नेतृत्व र दललाई गालीमा खर्चिएको छ। सरकार ढल्यो भन्ने बित्तिकै सत्तापक्षलाई किन रिङ्गटा लाग्छ, किन मुटु थरथरी काम छ? राम्रो काम गरे भइहाल्यो नि। लोकप्रियता कमाउनु, राम्रो काम गर्नु, लोकप्रियता कमाउनु यो हाम्रो शुभकामना चाहिँ छ। यहाँ चाहिँ धेरै चाहिँ आत्तिनु पर्ने, डराउनु पर्ने, कसैले बोल्दैमा भन्दैमा आवश्यक चाहिँ छैन, काम गर्नुपर्छ। सत्ता साझेदार दलभित्रै, संसदभित्रै भर्खरै पनि अहिले किन घोचपेच, सत्ता साझेदार दलहरूभित्रै संसदभित्रै किन घोचपेच भइरहेको छ? यसबाट जनताले के बुझ्ने, के बुझेका छन्? अनि आरोप हुन्छ कि प्रतिपक्षले सरकार आज ढल्यो, भोलि ढल्यो, ढल्यो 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 भन्ने बित्तिकै सारा चाहिँ सत्तापक्षहरू चाहिँ ढलिहाल्नुपर्ने मैले आवश्यकतामा देख्दैन। सरकारको व्यवहारबाट भ्रष्टाचारीहरू, दलाल पुँजीपतिहरू, तस्करीहरू खुसी छन्, सरकारको प्रशंसा गरिराखेका छन्। सरकार भ्रष्टाचारीलाई कसरी चाहिँ बचाउने, थप भ्रष्टाचार कसरी गर्ने भन्ने कुरामा मात्रै ध्यान केन्द्रित छ। सभामुख महोदय, सरकारले बचे खुचेको राज्यको सम्पत्ति, उद्योगहरू छन्, अलिकति जमिन छ, केही संस्थाहरू छन्, यी कसरी बेचेर खाने भन्नेमा मात्रै ध्यान केन्द्रित चाहिँ छ। अहिले बहस चलिरहेको छ, छलफल चलिरहेको छ। नवर उदारवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्था सरकारको गन्तव्य कता हो, कुन ठाउँ चाहिँ हो, संविधानले के भन्छ, त्यतापट्टि सरकारको ध्यान छ कि छैन? के साँच्चीकै अहिले जुन चाहिँ सरकार जुन बाटोमा हिँड्दैछ, जसका लागि चाहिँ अध्यादेश ल्याउँदैछ, यसले समाजवादी बाटोमा हिँडेको चाहिँ छ या नवर उदारवादी बाटोमा हिँडेको छ, यसको जवाब सरकारले दिनुपर्दछ भने अर्कोतिर संयुक्त चाहिँ शिक्षकहरूको आन्दोलन स्थगित भएर देशका हजारौँ चाहिँ सार्वजनिक विद्यालयहरूको प्रशासनिक तथा भौतिक कार्यमा खटेका विद्यालय कर्मचारीले फेरि आन्दोलन गर्ने भनेका चाहिँ छन्। कर्मचारीको कुरा पनि त्यही छ। सारा चाहिँ अहिले अब पीडित पक्षहरू, हरेक क्षेत्रका पीडित पक्षहरू चाहिँ अहिले सडकमा चाहिँ छन् र सरकारको यो सरकारले समग्र शिक्षा क्षेत्रलाई सम्बोधन गर्नुपर्नेमा अधुरो काम गरेर रुँदै रुँदै आन्दोलनकारी शिक्षक तथा विद्यालय कर्मचारीहरू घर पठाइएको चाहिँ छ। यसको भोलि के असर पर्छ भन्ने कुराका बारेमा पनि समयमै चाहिँ सोच्न जरुरी चाहिँ छ भने अर्को कुरा कति लाजमर्दो कुरा चाहिँ छ, सायद लज्जित छन् अहिले देश लज्जित चाहिँ छ। रमेश चौधरीको गिरफ्तारी र रिहाई प्रकरणले के सन्देश चाहिँ दियो? देशको न्याय क्षेत्र 6-6 घन्टा कस्तो खेलौना चाहिँ बनाइयो र कमान कुण्डल विहीन तरिकाले जे गरे पनि हुने अवस्था आयो। समग्र न्याय र सुरक्षा क्षेत्रलाई गुरुमुरामा पार्ने यो अवस्था आउँदा सरकारले एक मिनट पनि भए पनि नैतिकता देखाउनु पर्ने होइन र किन देखाउन सकेन? यसैले हुन्छ कि देश कति अस्तव्यस्त अवस्थाबाट चलिरहेछ भन्ने कुराहरू सभामुख महोदय, यसैले नैतिकता गुमाएको सरकार र सरकार सञ्चालकहरूको टिम अब नालायक भयो भनेर जनताले निष्कर्ष निकालिसकेका छन् सभामुख महोदय। अब यतातिर चाहिँ छ भने अर्कोतिर चाहिँ छ। यहाँ कर्णालीप्रतिको हेर्ने दृष्टिकोणको बारेमा चाहिँ थोरै म कुरा राख्न चाहन्छु। र कर्णाली यो प्रदेश किन यस्तो चाहिँ भयो भन्ने कुराका बारेमा सायद सबै जानकार नै छन्। अहिलेको सरकार हिजोका सामन्ती व्यवस्थाका शासक र सरकार जस्तै कर्णालीप्रति हेर्ने दृष्टिकोणबारे खराब धारणा चाहिँ छ। कर्णालीका जनतालाई खान नपाएका, नेतृत्वविहीन भएका भनेर हेपियो। केन्द्रीय सत्ताको हिजोदेखिको मानसिकता र ठुला भनिएका नेताजीहरूको कर्णालीको 70% कठिन भूगोल चाहिँ छ, त्यहाँ विकट भूगोल छ। अधिकारबाट खोसिएकाले सत्ता पक्ष ये अधिकारबाट खोसिएको छ र यो पछाडि पारिएको कर्णालीलाई हेर्ने मात्र होइन, हेप्ने मात्र चाहिँ होइन, समानताका आधारमा बजेट व्यवस्थापन गरियोस् भन्ने विचार पनि म राख्न चाहन्छु। पछि चाहिँ परेको चाहिँ होइन, यो पछि पारिएको चाहिँ हो। र त्यसपछि अहिले पनि हेपाहा मानसिकता चाहिँ छ। अस्ति भर्खरै प्रधानमन्त्री एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो, कर्णालीमा 10औं राष्ट्रिय गेम हुन सक्दैन, कारण के? पानी छैन अरे। कर्णाली नदी त्यहीँ छ, भेरी नदी त्यहीँ छ, तर कारण के देखाउनु भयो? पानी चाहिँ छैन भने यतिसम्म हेपिएको चाहिँ छ। त्यसपछि त्यही पार्टीका जिम्मेवार नेताले चाहिँ भन्छन् कि कर्णाली प्रदेशका जनताले भात खान पाएका चाहिँ थिएनन्। कर्णाली प्रदेश के थियो हिजो, कस्तो थियो कर्णाली प्रदेश?
मान्य सदस्य, यहाँको समय सकिएको छ।
साँच्चीको कर्णाली प्रदेश सम्पन्न प्रदेश हो। एमालेकै कारणले त कर्णाली प्रदेश भिखारी भएको हो। एनजिओको नाममा कर्णालीले लुटियो, एनजिओको नामबाट कर्णालीका फटा खिचेर डलर कमाउने कामहरू चाहिँ भयो, जसका कारणले गर्दा यी समस्या सिर्जना भएका हुन् भने अब चाहिँ कर्णालीलाई फेरि पनि त्यही हेपाहा मानसिकता चाहिँ भयो। सरकारले त्यही व्यवहार चाहिँ गर्यो भने हामीले कर्णालीका समग्र सबै जनप्रतिनिधिले सोच्नुपर्ने बेला आएको छ। हामी सोध्छौँ, यसको परिणाम चाहिँ के निक्लिन्छ सरकार चाहिँ आफूले हेर्नुपर्छ भने अर्को कुरा अलिकति हामीले समग्र विकास चाहिँ यदि देशको गर्ने हो भने देशको नयाँ मोडलमा अब जान जरुरी चाहिँ छ। विगतका चाहिँ आयोजनाहरू, विगतका हाम्रा कार्यक्रमहरू के भए, कस्ता भए, पावरको भरमा, शक्तिको भरमा, शक्ति र पावरको दुरुपयोग गरेर आफ्ना निर्वाचन क्षेत्र केन्द्रित चाहिँ बजेट भयो, त्यसलाई चाहिँ विशेष ध्यान दिएर अब समग्र विकासको नयाँ मोडलसहित हामी जाउँ र समग्र देशको नयाँ मोडलसहित विकासमा गयो भने मात्रै यो देश बन्न सक्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।